तपाईँहरू जस्तो स्टुडेन्ट अहिलेसम्मको इतिहासमा मैले देखेको थिएन। यो तपाईँको आफ्नो सपना पुरा गर्नको लागि आजदेखि कदम चाल्नुहोस्। Best wishes for all the grade 12 students and stay blessed. Thank you so much. Thank you, thank you and thank you.
Welcome to my new vlog. 2083 सालको सम्पूर्णमा शुभकामना। ढिलै भए पनि होइन, म चाहिँ एक वर्षपछि भ्लग बनाउन लाग्छु। फाइनल्ली 2082 सालमा गराएको थिएँ, अहिले चाहिँ 2082 सालमा चाहिँ फर्स्ट टाइम बनाउँदैछु। आज हाम्रो यस श्री त्रिरङ्गा माध्यमिक विद्यालयमा कक्षा 11ले कक्षा 12लाई बिदाई गर्ने कार्यक्रम हुँदा म चाहिँ यहाँ फाइनल्ली स्कुलमा आइसकेको छु। गाइजहरू, भिडियो अन्तिमसम्म हेर्नु होला। अब चाहिँ हामी स्कुलमा गएर भेट्छौँ। म चाहिँ आइसकेको छु हाम्रो यस उत्तरगङ्गा माध्यमिक विद्यालयमा 12लाई स्वागत गर्ने क्रममा। एउटा गेट तयार बनिसकेको छ। स्वागत गर्नको लागि चाहिँ यहाँ रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। गाइजहरू, क्लास 11ले 12लाई धुमधाम स्वागत गर्ने क्रममा भेटिरहेको छन् हाम्रो केटाहरू। हाम्रो साइन्सको केटाहरू देख्न सक्नुहुन्छ, झुम्के भएर आएका छन्। जे होस्, स्वागत चाहिँ राम्रो छ। राजु, के छ खबर?
यहाँ चाहिँ अहिले हाम्रो अखान ग्रुपको सम्पूर्ण ग्रुपहरूको फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। यहाँ चाहिँ सम्झना स्वरूप एउटा कक्षा 12को अखान ग्रुपको मात्रै ग्रुप, सबैजना त समेट्ने छैनन्, त्यही पनि भए जतिका ग्रुप चाहिँ हाम्रो यही हो। 33जना विद्यार्थीमध्ये कोही आएको छैनन्, कोही आउँदै होलान्। अहिलेलाई चाहिँ यही हो है त गाइजहरू।
हाम्रो साइन्सको केटाहरू, हेलो गाइजहरू, बिचरा फोटो फोटो बस राम्रोसँग बस।
आजको यो दिन सम्झनामा बस्नेछ, हाँसोभित्र लुकेका आँसु बोल्नेछन्। हामी छुट्टिँदैछौँ, बाटो फरक भए पनि मनका यी डोरीहरू कहिले टुट्ने छैनन्।
फाइनल्ली गाइजहरू, 11ले 12लाई बिदाई गर्ने
ओ साथीहरू, यादहरू नबिर्सनु, यो यात्रा छोटो भए पनि गहिरो छ।
हाम्रो अध्यक्ष।
कक्षा कोठाका ती हाँसो कहिले नफर्किने पल बने। समयले टाढा लैजाला हामीलाई, तर मुटुले सधैँ नजिक राख्नेछ।
भत्ता ल गाइजहरू, हामीलाई चाहिँ भत्ता गिफ्ट दिँदैछ।
आज बिदाई हो तर अन्त्य होइन, यो त हाम्रो नयाँ सुरुवात हो। आजको यो दिन सम्झनामा बस्नेछ, हाँसोभित्र लुकेका आँसु बोल्नेछन्। हामी छुट्टिँदैछौँ, बाटो फरक भए पनि मनका यी डोरीहरू कहिल्यै टुट्ने छैनन्।
चाहिँ रुवाबासी चल्दैछ गाइजहरू।
ओ साथीहरू, यादहरू नबिर्सनु, यो यात्रा।
छोटो भए पनि गहिरो छ।
को क्षण हो कि दुःखको क्षण हो, सबैजना भावुक भइरहेका छन्।
कक्षा कोठाका ती हाँसो कहिल्यै नफर्किने पल बने। समयले टाढा लैजाला हामीलाई।
11 क्लासको स्टुडेन्टहरूले तपाईँलाई फेयरवेल गर्दैछन्। खुसी छु, तपाईँहरूलाई भेट हुँदैछ आज। तर एउटा इमोसन चाहिँ स्याड इमोसनमा उभिरहेको छु म यहाँ। तपाईँहरू जस्तो सायद क्लास 12को तपाईँहरू जस्तो स्टुडेन्ट अहिलेसम्मको इतिहासमा मैले देखेको थिएन। You are well disciplined, well disciplined, goal oriented and too much inspire. टिचरहरूले भनेको, तर एउटा 11 क्लासको स्टुडेन्टहरूलाई यो भन्दै गर्दाखेरि 11 क्लासको स्टुडेन्ट्सहरूले के सिक्नु जरुरी छ भने 12 क्लासका दाइ दिदीहरूले कस्तो गर्दैछन्। ओके, एनदर थिङ, अब इक्जामिनेसन नजिक आउँदैछ ग्रेड 12को। आज ह्याप्पिनेस छ बाँड्नुपर्छ, स्याडनेस छ त्यो पनि बाँड्नुपर्छ। तर हामीसँग भएको जुन काम गर्नुपर्ने थियो, what you have today, अहिले तपाईँसँग के छ, that is you have a time. सबभन्दा प्रिसियस भनेको थिङ भनेको टाइम हो। त्यो अब तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरामा डिपेन्ड गर्छ। ग्रेड 12 स्टुडेन्ट्स, म तपाईँहरूलाई भनिरहेको छु, अब तपाईँहरूले यो टाइम वेस्ट गर्नुभयो भने लाइफ वेस्ट, यो टाइमलाई युटिलाइज गर्नुभयो भने life will be very much precious and wonderful than you think. तपाईँले सोचेभन्दा माथिल्लो लेभलमा पुग्न सक्नुहुन्छ। It's not a big deal, यो धेरै ठुलो कुरा होइन। तपाईँहरूले पढेर पढ्नुहोला। यहाँबाट तपाईँहरूले लाने भनेको एकाडेमिक एक्सपिरियन्स, किताबको कुरा मात्रै होइन। तपाईँले आजसम्म कक्षा 11मा आउँदा तपाईँले कस्तो फेस लिएर आउनु भएको थियो थाहा छ तपाईँलाई? उत्तरङ्गामा गइसकेपछि म 11 र 12 म राम्रोसँग पढ्छु भनेर डेडिकेसन गरेर आएको हो कि होइन?
हो।
आज छातीमा हात राखेर भन्नुहोस् तपाईँले कति डेडिकेसन गर्नुभयो। अब इक्जाम आउँदैछ, अब तपाईँले कसरी गर्नुहुन्छ? That's the main problem of you. तपाईँले, मलाई थाहा छ, तपाईँको मनलाई सोध्नुहोस्, तपाईँले जति जति टाइम दिनुपर्ने थियो, जति समय तपाईँले डेडिकेसन गर्नुपर्ने थियो नि पढाइमा, त्यो तपाईँले गर्नु भएको छैन। I know र you also know it. यहाँ भएको टिचरहरूलाई कतिजनाले चिन्नुहुन्न, ओ त्यो पनि टिचर हो र भनेर तपाईँहरूले प्रश्न गर्नु भएको छ नि बारम्बार। त्यो होइन, यहाँ काम गर्ने प्रिन्सिपल सरदेखि लिएर यहाँनिर टोयलेट साफ गर्ने हाम्रो कर्मचारीसम्म सबैलाई एकै नासको व्यवहार गर्नुपर्ने थियो। त्यो कुरामा क्लास 12 चुकेकै हो। तर 11 क्लासले यो गल्ती कुनै हालतमा नि दोहोऱ्याउनु हुँदैन। यो नैतिक शिक्षा हो। यो तपाईँले अहिले सिकेको कुरा, अहिले गरेको डेडिकेसन, तपाईँले यहाँ गरेको समर्पण भोलिको दिनमा तपाईँको लाइफमा कहाँनिर युज गर्ने भन्ने हुन्छ क्या। तपाईँले के सिक्नुहुन्छ यहाँ? तपाईँले यहाँ बसेर फ्रेन्डसिप बनाउने, जाने, ग्यादरिङ गर्ने, पार्टी गर्ने, बस्ने तपाईँको ह्याबिट बस्यो भने नि पछि तपाईँ लाइफभरि त्यस्तै गर्नु, त्यही हुनुहुन्छ तपाईँ। अब त टेक ओभर गरेर तपाईँहरू माथि उठ्ने समय आएको छ। यो समयसम्म अब तपाईँले चाहिँ टाइम वेस्ट गर्नुभयो, तपाईँले आफ्नो करियर सम्झिनु भएन भने यो कुरा सम्झिनुहोस् कि मेरो लाइफ सक्यो। क्लास 12 भनेको यस्तो ठाउँ हो कि यो ट्रान्जिसन हो कि त्यहाँदेखि तपाईँ थ्रेसहोल्ड हो कि त्यहाँदेखि तपाईँ राइट वेमा जाने कि रङ वेमा जाने, कस्तो बाटो कदम चाल्ने, एउटा स्टेप तपाईँ चाल्नुहोस्, अब 1000 कदम आफै चल्दै जान्छ। तर त्यो कदम तपाईँले चाल्न सक्नुपर्छ। त्यो स्टेपबाट हामी आएको हो। कतिपय ठाउँमा हाम्रो पनि गल्ती गरे होला, त्यही भएर आज तपाईँहरूलाई सहयोग दिन सकिरहेछौँ हामी। अनि त्यसै गरेर अब यो भन्दै गर्दाखेरि कतिपय कुरामा हामी इमोसन पनि भइन्छ। तपाईँहरूलाई फेयरवेल गर्दाखेरि हामीलाई नराम्रो पनि लागिरहेको छ, तपाईँहरू जस्तो स्टुडेन्ट यहाँ रहिराखेको हुन्थ्यो भने। तर हामी के चाहन्छौँ भने आजको तपाईँहरू गइसकेपछि उत्तरङ्गाको लागि, उत्तरङ्गाले तपाईँले के गर्यो र तपाईँले उत्तरङ्गाको लागि के गर्नुभयो, एउटा पोजिटिभ सोचेर जानुहोस्, एउटा राम्रो थट लिएर जानुहोस्। The person is you and time is now. तपाईँ यो व्यक्ति र समय अहिले आएको छ।
तपाईँले अहिले गएर पनि फेयरवेल भइसकेपछि बेलुका गएर तपाईँले इन्स्टाग्राम, टिकटक अनि मेसेन्जरमा तपाईँले वाट्सएपमा अथवा चाहिँ सोसियल मिडियामा तपाईँले चाहिँ आफ्नो यहाँका चाहिँ फोटोहरू पोस्टाउनु होला। मेरो लाइक कति आयो, कमेन्ट कति आयो, मलाई चाहिँ को कोले लाइक गरे, को कोले फलो गरे भन्ने कुरामा तपाईँले अहिले ध्यान नदिनुहोस्। सबै केटाकेटीहरू कसैले पनि यो कुरामा चाहिँ मैले गरेको छैन भनेर पानीमाथि गोबारो बोल्नु पर्दैन। यो गल्ती सबैले गरिरहेछ। ठिक छ, एउटा मेमोरीको लागि राख्न सकिन्छ, तर त्यसैमा झुल्ने चाहिँ होइन। आफ्नो बाटो र टार्गेट के हो भन्ने स्पष्ट भएर अगाडि बढ्नु जरुरी छ। क्लास 12 स्टुडेन्ट प्लिज यो कुरामा तपाईँहरूले ख्याल गर्नु होला। अबको स्टेप एकदम राम्रोसँग चाल्ने, अनि त्यस पछाडि यहाँबाट जाँदाखेरि तपाईँले एकाडेमिक नलेज, बुकभित्रको टेक्स्ट बुकभित्रको नलेज त तपाईँहरूले बारम्बार क्लासमा हामी पिरियड वाइज गरेर सिकाइरहेको छौँ, तपाईँ सिकिराख्नु भएको छ। त्यो सँगै तपाईँले नैतिकता पनि कति सिक्नुभयो, अन्य कुरा तपाईँले फ्रेन्डसिप गराउने कुरामा पनि म्याटर गर्छ। तपाईँले कस्ता साथी बनाउनु भयो तपाईँको सर्कलमा, तपाईँको साथीको कारणले गर्दा तपाईँको लाइफ पनि डिटरमाइन हुन्छ। तपाईँको साथीको घरको बुवा आमाको कुरा भन्दा बढी तपाईँले साथीको कुरा सुन्नुहुन्छ। हो कि होइन? साथीले यो गरौँ भनेपछि यस हुन्छ, नाइ नो भन्न सक्नुहुन्न। तर तपाईँको बुवाले छोरा आज पढ्ने एकछिन भन्यो भने त्यहाँ गएर किताब खोलेर त बुवाको लागि बस्दैन, तर त्यसको दिल दिमाग चाहिँ कहाँ हुन्छ भन्दा सोसल मिडियामा हुन्छ। Therefore, please, my dear students, my beloved students of grade 12, you have to be goal oriented. You have to be inspired. अब चाहिँ तपाईँले आफ्नो ट्र्याक छोड्नुहुन्न। भोलिको दिनमा तपाईँहरू राम्रो ठाउँमा जाँदै गर्दाखेरि यहाँ पढाएको टिचरहरूलाई प्राउड फिल होस् के मेरो बच्चा चाहिँ मैले पढाएको बच्चा के अरे एकजना सरले भन्नुहुन्थ्यो कि त्यो एउटा गीत छ अरे, त्यो माझी चाहिँ सधैँ डुङ्गा तारेर बसिरहेको छ, त्यो माझी भनेको टिचरहरू हो। तपाईँहरू भनेको डुङ्गामा सवार गर्ने व्यक्ति हो। तपाईँहरू 11 क्लासमा जोइन हुनुभएको थियो, डुङ्गा चलाउँदै चलाउँदै चलाउँदा 12 क्लासमा आज अन्तिम क्षणमा ल्याएर रोकिदिनु भएको छ। अब हिँड्ने बाटो तपाईँको पारी पुगिसक्नुभयो, पारी पुगिसक्नुभयो, पुगिसक्न लाग्नुभयो। अब how you take your steps, कसरी तपाईँले आफ्नो स्टेप्सहरू लिने त्यो तपाईँमा डिपेन्ड गर्छ। Grade 11 students, again great suggestion for you. तपाईँले अब सिक्नुपर्ने कुरा चाहिँ उत्तरङ्गामा आइसकेपछि नैतिक शिक्षा हो। टिचरलाई रेस्पेक्ट गर्ने कुरा, कर्मचारीलाई रेस्पेक्ट गर्ने कुरा, तपाईँले हामीलाई रेस्पेक्ट गर्नुभयो भने भोलि तपाईँ त्यो पोजिसनमा जाँदाखेरि तपाईँले रेस्पेक्ट पाउनुहुन्छ। फर्स्ट गिभ then take, पहिला दिने त्यसपछि आफूले पाइन्छ। तपाईँले जति टिचरलाई रेस्पेक्ट दिनुहुन्छ, जति तपाईँ टिचरसँग इन्ट्रेक्सन गर्नुहुन्छ, त्यति तपाईँले माया र तपाईँलाई त्यति चाहिँ नलेजहरू सेयर गर्न सक्नुहुन्छ। जति टिचर खुलेर तपाईँले पाउने हो, टिचरलाई जसले दिने व्यक्तिलाई कन्भिन्स गर्न सक्नु भएन भने you can not get the knowledge. जो पनि सरला भावै छैन भने उसले भनेको कुरा मैले सुन्दैन। एउटा पागल आएर मलाई चाहिँ तैँले यो गलत गरिस्, तैँले यो काम गर्यो भने मैले उसको कुरा सुन्दिनँ। तर यही कुरा अर्को व्यक्तिले आएर भन्यो भने चाहिँ मैले सुन्छु। त्यही भएर as a teacher, as a friend, साथीको रूपमा तपाईँहरूलाई सजेसन गरिराखेको छु। प्लिज यसलाई चाहिँ अन्यथा नसम्झेर तपाईँहरूले चाहिँ सिरोपर गरेर अगाडि बढ्नु होला। अझै पनि समय छ, टन्नै छ समय, गर्नेलाई छ नगर्नेलाई छैन। हाम्रो रात पनि तपाईँकै, दिन पनि तपाईँकै। अब गएर के गर्ने? अब गएर इक्जामको ओरिएन्टेड हुने, सर्ट टर्म गोलहरू के छ र अब म यो पास गरिसकेपछि के गर्छु भन्ने केही दिमागमा राख्नु भएको छ? त्यतिकै म पास गर्छु, जान्छु, यस्तो गर्छु उस्तो गर्छु भन्नु पुग्छ? तपाईँले आजसम्म मेहनत गरेको, तपाईँले खर्च गरेको, यहाँ पढ्दाखेरि तपाईँ यत्तिकै पढेछु, यत्तिकै फ्री भइरहेछ भन्ने छ। तपाईँको ड्रेसको खर्च, जुत्ताको खर्च, तपाईँको मोजाको खर्च, टोपीको खर्च भएन भनेर मन्थली रूपमा तपाईँले फी तिरिराख्नु भएको छ। एज अ बोर्डिङकै रूपमा 11 12को स्टुडेन्टहरूलाई यो गर्दै गर्दा बुवा आमालाई कति भार परेको छ देख्नु भएको छ? यो त बुवा आमासँग जोडिएको कुरा हो नि। बुवा आमाको सपना पुरा गर्नुको लागि आजसम्म तपाईँहरूलाई यहाँ ल्याएर भर्ना गर्नुभएको छ। तपाईँहरूको सपना पुरा गर्न हामी पनि लागि पर्छौँ र तपाईँ हामीले बाटो देखाउँछौँ, लगाम लगाउँछौँ, तपाईँहरू हिँड्ने काम तपाईँहरूको गर्नुहोस्। बुवा आमाले देखेको सपना, तपाईँलाई खर्च गरेको मेहनत चाहिँ तपाईँले पुरा गरेर देखाउनै पर्छ। बुवा आमाकै लागि नहोला, तपाईँको लागि गर्नुहोस्, तपाईँको साथीको लागि इगो राखेर तपाईँले चाहिँ अब अगाडि स्टेप्सहरू चाल्नुहोस् प्लिज। तपाईँहरूको सर्टिफिकेट हेर्दा पनि दुईवटा प्रकारको सर्टिफिकेट हुँदो रहेछ। मैले अहिलेसम्म चाहिँ मेरो लाइफ एक्सपिरियन्समा देखेको एउटा हलुङ्गो सर्टिफिकेट हुने रहेछ, हेर्नुहोस्, एउटै क्लासको एउटै लेभलको ग्रेड 12कै भनौँ, एउटा हलुङ्गो सर्टिफिकेट हुने रहेछ, एउटा गरुङ्गो सर्टिफिकेट हुने रहेछ। हलुङ्गो सर्टिफिकेट भन्नाले कस्तो भन्छ, जब तपाईँले 12 पास गरिसक्नुभयो त्यो सर्टिफिकेटको लागि तपाईँ बनाउन यहाँ क्यारेक्टर बनाउन उत्तरङ्गमा आउनु, त्यो हेर्दै गर्दाखेरि तपाईँको केही पनि हाम्रो नजर केही पनि जाँदैन क्या। त्यो एउटा तपाईँ कुनै पनि इन्टरभ्यूमा जानुहोस्, जबको लागि जानुहोस्, सर्चिङको लागि जानुहोस्, त्यहाँनिर हेर्दाखेरि त्यो व्यक्तिले चाहिँ के गर्दो रहेछ भन्दाखेरि तपाईँहरूको सबैभन्दा पहिला आँखा आकाशतिर हेर्दाखेरि स्टार देखिन्छ, त्यस्तै गरेर सर्टिफिकेटमा स्टार, पहिला स्टारमा आँखा जान्छ। त्यही भएर त्यो स्टार लाउने दुई ब्याक भएर फेल हुने, त्यो तपाईँलाई छँदैछ। त्यसले तपाईँको लाइफमा यति साह्रो हान्छ कि त्यो you can not imagine about this, okay? Therefore त्यो भनेको चाहिँ हलुङ्गो सर्टिफिकेट, त्यो हलुङ्गो सर्टिफिकेट हामीलाई बनाउनु जरुरी छ। बरु म हेर्दा नि वेटिङ यस्तो पो हुनुपर्छ सर्टिफिकेट। यस्तो प्रकारको सर्टिफिकेट भयो भने न तपाईँहरूले बल्ल त्यो प्रकारको लेभल अथवा त्यो प्रकारको डेजिग्नेसनमा जान सक्नुहुन्छ, अन्यथा you can. Therefore बुवा आमाको सपना, टिचरको सपना, तपाईँको आफ्नो सपना पुरा गर्नको लागि आजदेखि कदम चाल्नुहोस्। Best wishes for all the grade 12 students and stay blessed. Thank you so much. Thank you, thank you and thank you.